जय मनोक्रान्ति। एकजना धनाढ्यको एक्लो छोरो बितेछ। साह्रै पीडित भए बुढा र ऊ दुनियाँभरका वैद्य, तान्त्रिक, डाक्टर कहाँ धाए र उनको एउटै मात्र अनुनय विनय थियो कि जसरी भए पनि मेरो छोरालाई बचाइदिनु पर्यो। कोही छ यो धरतीमा मेरो छोरालाई बचाउन सक्ने? म जित दिन पनि तयार छु, मसँग भएको सबै सम्पत्ति छोड्न तयार छु। उनी लगभग पागलको अवस्थामा थिए। त्यसकारण सबैले सम्झाउनुको बावजुद पनि उनी यस्ता मान्छेको खोज गर्दै रहे जसले उसको छोरोलाई बचाउन सक्छ अथवा पुनर्जीवित पार्न सक्छ। घुम्दा घुम्दै एउटा जंगलको किनारमा उनले एकजना साधु भेटेछन्। साधु बाबाले यस व्यक्तिको मानसिकतालाई बुझे र उनलाई भने, वत्स अर्थात् बाबु, तिम्रो छोरालाई बचाउन त म सक्छु। सक्नुहुन्छ? सक्न त सक्छु, तर एउटा शर्त छ मेरो। के शर्त? त्यो त्यसको लागि एउटा लुगा चाहिन्छ मलाई सुखी मान्छेको। तिमीले यदि कुनै पनि सुखी मान्छेको लुगा ल्याउन सक्यौ भने, यस्तो मान्छे जो सधैँ सुखी छ, सधैँ आनन्दित छ, त्यस्तो मान्छेको लुगा ल्याउन सक्यौ भने म तिम्रो छोरालाई बचाउन सक्छु। ए, त्यो त ठुलो कुरा भएन, म तुरन्तै खोजेर ल्याउँछु। उनी खोज्न गए। एउटा घरमा पस्छन्, सोध्छन् कि तपाईँ सुखी हुनुहुन्छ? मलाई एउटा लुगा चाहियो। अह, सुख त कहिलेकाहीँ आउने कुरा हो, कहाँ सुखी हुनु? अर्को घरमा पस्छ, तपाईँ सुखी हुनुहुन्छ? अह, कहिलेकाहीँ दुःख त भइहाल्छ नि। तपाईँ सुखी हुनुहुन्छ? अह। यस्तै मात्रै जवाफ उनले पाए। घुम्दा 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 अन्ततः हिमालको छेउछाउमा एउटा गोठालोलाई भेटाछ र त्यो गोठालो नाचिरहेका थिए, गाइरहेका थिए। बुढाले हेर्दै थिए त्यसलाई। ऊ यति उज्यालो थियो, उनको अनुहार यति चम्किलो थियो। बुढालाई शङ्का लाग्यो, सायद यही सुखी मान्छे हो कि। त्यत्तिकैमा पानी पर्यो, पानीको वर्षामा पनि उनी दिल खोलेर नाचिरहेका थिए। सायद यही सुखी मान्छे होला। बुढा त्यही मान्छेको अगाडि गएर भन्छन्, मैले केही दिनदेखि तिमीलाई हेर्दै थिएँ, तिमी दुखी भएको मैले देखिनँ, साँच्चै तिमी सुखी मान्छे हौ त? म त सुखी मान्छे हुँ बुवा, म जति सुखी को होला र भन्छ। अनि त बुढा खुसी हुन्छ, याहु, त्यसो भए यसको लुगा एउटा पाउनु पाएँ भने मैले त्यो साधु बाबालाई दिन्छु, साधु बाबाले मेरो छोरालाई बचाइदिन्छ। त्यसो भए बाबु म जति पनि पैसा तिर्न तयार छु, ल्याउ त तेरो एउटा चाहिँ लुगा ल्याऊ, मलाई एउटा लुगा चाहियो, जस्तो भए पनि हुन्छ भन्छ। त्यत्तिकैमा केटा हाँस्छ। लुगा रे, त्यस्तो त मसँग एउटा पनि छैन। के रे, एउटा पनि छैन, तैपनि खुसी? बुढा झल्यास बिम्झे जस्तो भयो। एउटा मान्छे यस्तो धरतीमा जोसँग लाउने लुगा छैन, तर ऊ जहिले पनि खुसी। र यहाँ संसारमा मान्छेहरूसँग धन छ, दौलत छ, छोराछोरी परिवार सबै छन्, तैपनि दुखी। आखिर मैले किन खोज्नु पर्यो छोरा? मैले खोज्नु पर्ने त सुख हो, र त्यो सुखको लागि लुगा नभए पनि हुन्छ, छोराको त कुरै जाओस्। त्यसपछि बुढाले साधु कहाँ फर्कनु परेन।
त्यहीँबाट बुढा नाच्न थाले। ऊ घर पनि कहिल्यै फर्केन, किनकि जुन कुराको जिन्दगीभर खोज थियो त्यो खोज त्यो साधुको कारणले होइन, यो नाङ्गो नाच्ने केटाको कारणले त्यो खोज समाप्त भयो। किनकि अन्ततः मान्छेले खोजेको खुसी हो, सुख हो, त्यसको लागि लुगाई नभए पनि हुन्छ, छोराको कुरा पर जाओस्। हो, यही कुरालाई पतञ्जलिले एकाग्र चित्त भनेको। किनकि खुसी हुनको लागि चित्त एकाग्र हुने कला सिक्नुपर्छ, चित्त एकाग्र पार्ने तरिका सिक्नुपर्छ। चित्त एकाग्र भइदियो भने छोरै नभए पनि केही फरक पार्दैन, लुगै नभए पनि केही फरक पार्दैन। तर चित्त चञ्चल छ भने सारा संसारको खजाना अगाडि सारिदिए पनि मान्छे दुखीको दुखी नै रहन्छ। अलेक्जेन्डर the great यस्ता सम्राटको नमुना हो जो संसारलाई जितेर पनि सबभन्दा दुखी मान्छेकै कोटीमा रहे। जित्न त आधा संसारलाई सबभन्दा पहिले जित्ने मान्छे थिए र उनी मरे। मर्दाखेरि लाखौं मान्छेको भिड थियो, उनको अर्थी लगिँदै थियो। त अद्भुत कुरो यो थियो कि उनको अर्थीबाट दुई हात बाहिर पसारेर निकालेको थियो। ताबुतबाट, बाकसबाट दुई हात बाहिर निकालेर अगाडि लगिँदै थियो। सारा मान्छे चकित भए, आखिर यो सम्राटको तमासा किन? किन हात निकालिए बाहिर ताबुतबाट, अर्थात् अर्थीबाट, खुला हात? अनि यसको जवाफ अलेक्जेन्डरले नै छोडेर गएका रहेछन् कि हे दुनियाँका मान्छेहरू हौ, अलेक्जेन्डर the ग्रेटले, सिकन्दर महानले यो सारा संसारलाई जितेर पनि मर्दाखेरि ऊ खाली हात गएका छन्। उनले केही पनि लग्न पाएन। उनले खोजेको सुख आनन्द उनले लग्न पाएन, ऊ खाली हात गए। त्यसकारण संसारलाई जितेर पनि मान्छेको मन हार्यो भने त्यो हार हुँदो रहेछ। अलेक्जेन्डरले बाहिरको युद्ध पुरै जितेका थिए र भित्रको युद्ध पुरै हारेका थिए। यसको ठिक उल्टो त्यो हिमालको छेउछाउमा नाचेर हिँड्ने गोठालो, जसले बाहिरको युद्धसँग कुनै ताल्लुकै राखेन, तर भित्रको युद्ध पुरै जितिसकेका थिए। र त उनी एउटा लुगा बिना पनि हाँस्न सक्ने भए, नाच्न सक्ने भए, खुसी मनाउन सक्ने भए। जबकि अलेक्जेन्डरले सारा राज्य पाएर पनि, सारा संसारलाई जितेर सम्राट कहलाइए पनि उनी खाली हात जानुको सन्देश छोडेर जानु बाध्य भए। अतः सुख र दुःख अलेक्जेन्डर भएर सुखी हुने होइन र गोठालो भएर दुखी हुने होइन, छोरा मरेर दुखी हुने होइन या जन्मेर सुख हुने पनि होइन। सुख र दुःख मनलाई शान्त बनाउनुबाट हो। त पहिलो चित्त नारकीय चित्तबाट सुरु गरौँ, किनकि चित्तको सबभन्दा बढी पतन हुने ठाउँ नर्कमा जानु भनिएको छ। किन? किनकि त्यहाँबाट उद्धार गर्ने कोही पनि रहँदैन। त्यसभन्दा माथिको जिउँदै मानसिक रोगी भएर बाँच्नु चित्तको अर्को सबभन्दा पतनको कारण बन्छ, अथवा चित्तको पतनको प्रतीक बन्छ मानसिक रोग। र सामान्य मान्छेको चित्त चञ्चल अवस्थामा रहन्छ। माने को? हामी जनसामान्य। अहिले हाम्रो चित्तको अवस्था चञ्चल छ। यहाँबाट खस्यो भने रुग्ण चित्त हुँदै नारकीय चित्त बन्छ, यहाँबाट उठ्यो भने एकाग्र चित्त हुँदै अगाडि बढ्छ। अतः प्रथम चित्त यदि नारकीय चित्तलाई मान्ने हो भने दोस्रो चित्त यो नारकीय चित्तभन्दा अलिकति फरक चित्त रुग्ण चित्त र तेस्रो हामी सबै सामान्य मान्छेसँग भएको चञ्चल चित्त। एकाग्र चित्त ती मान्छेहरूको चित्त हुन्छन् जो वैज्ञानिक, दार्शनिक, कलाकार, लेखक, जसले संसारलाई हल्लाए, तिनीहरूको चित्त एकाग्र हुन्छ। प्रसङ्गवश मैले उल्लेख गरिसकेकै थिएँ कि आर्कमेडिजलाई सेनाहरूले काट्न अगाडि तलवार उज्याउँदाखेरि पनि उनलाई थाहा थिएन, उनी यति एकाग्रित थिए। र त यो एकाग्रित चित्त सुखी चित्त हो। एकाग्रित चित्त सुखी मात्र होइन, संसारलाई हल्लाउने चित्त पनि यही हो। चाहे आर्कमिडिज हुन् या कुनै पनि संसारका महापुरुष, यी सबै महापुरुष बन्नुको पछाडि सुरुवात त एकाग्रित चित्तबाटै हुन्छ। एकाग्रित चित्तभन्दा माथि पतञ्जलिले मुक्त चित्तको कुरा गरेका छन् र यो मुक्ति चित्तको आवश्यकता ठहर्याउनुलाई नै चित्तको अर्को एउटा वर्गीकरण छ, तामसिक, राजसिक र सात्विक चित्त। तामसिक अर्थात् साह्रै अल्छी, केही गर्न नरुचाउने। राजसिक अर्थात् गर्या गरै गर्ने र सात्विक अर्थात् आध्यात्मिक बाटोतिर लाग्ने चित्त। तामसिक चित्त अल्छ्याइको बन्दी हुन्छ, राजसिक चित्त कर्मको बन्दी हुन्छ, काम नगरिकन ऊ शान्तै बन्दैन, अशान्त बन्छ। र सात्विक चित्त अध्यात्मको बन्दी हुन्छ, धार्मिकताको बन्दी हुन्छ। त्यसकारण उसले दायाँ बायाँ केही सोच्नै सक्दैन। धार्मिक भए ठिक, आध्यात्मिक भए ठिक, त्योभन्दा दायाँ बायाँ उनलाई गलत लाग्छ। तर परमात्माले सृष्टिमा दायाँ पनि बनाए र त बायाँ पनि, जहाँ फूल बनाए गुलाब, त्यहाँ काँडा बनाए। यसरी परमात्माले सबै कुरा विरोधाभासमा बनाए। तर सात्विक चित्त भयो भने त्यसको शुक्ल पक्ष अथवा राम्रो पक्षलाई मात्रै टिप्न खोज्ने, नराम्रो पक्ष फाल्न खोज्ने गरिन्छ, जसको कारणले आध्यात्मिक चित्त पनि बेला बखत भट्किरहेको हुन्छ। अर्थात् यो धार्मिक चित्त पनि, सात्विक चित्त पनि। त्यसैले सात्विक चित्त हुनु पतञ्जलिकै भाषामा यसलाई व्याख्या गर्दा तामसिक चित्तभन्दा राजसिक चित्त धेरै माथिको चित्त हो। किनकि तामसिकले केही गर्दैन, राजसिकले कर्म त गर्छ। राजसिक चित्तभन्दा धेरै माथि सात्विक चित्त हुन्छ, किनकि सात्विक चित्तले आध्यात्मिक कुरा र धार्मिक कुरा मात्रै गर्न खोज्छ, त्यसकारण त्यो धेरै माथिको चित्त हो। तर त्यो पनि बन्धन हो। धार्मिक भएर जिन्दगीभर एउटा सम्प्रदायमा, एउटा सिद्धान्तमा बाँधेर बाँच्नु पनि बन्धनको प्रकार हो, मुक्ति होइन। त्यसैले सात्विक चित्त भएर पुगेन, एकाग्रित चित्त भएर पुगेन। एकाग्र चित्तले मात्रै कुरो टुङ्गो लाग्दैन, त्यहाँभन्दा माथि निरुद्ध चित्त, जहाँ मान्छे चित्तबाट मुक्त हुन्छ। त्यसकारण तमसभन्दा राजस, राजसभन्दा सात्विक माथि हुँदाहुँदै पनि भगवान कृष्णलाई गुणातीत भनेका छन्। यी सत्व रज तम तिनैवटा गुण अन्ततः बन्धन हुन्। त्यसको क्वालिटी फरक होला, तर बन्धन नै हुन्। यो बन्धनबाट मुक्त हुनु मान्छेको परम लक्ष्य हो। त्यसको लागि निरुद्ध चित्तसम्म पुग्नुपर्छ र निरुद्ध चित्तको लागि पतञ्जलिले सारा योगका साधना अगाडि सारेका छन्।